Hello guys, welcome back to the Parapet View. हामी फेरि पनि आइसकेको छौँ। सिन्स एनपिएलको सिजन 2 सुरु हुँदैछ, now we'll be bringing content related to NPL. र आज हामी सुरु गर्दैछौँ देवेश के एकदम रमाइलोबाट, and we are here to rank एनपिएलको लोगोजहरू।
Yes.
सो हामीले एउटा फन कन्टेन्ट रेडी पारेको छौँ and there are some funny tier as well. Tier लिस्टमा चाहिँ हामी लोगोजहरूलाई प्लेस गरेर रेट गर्नेवाला छौँ। Yes, pretty much excited.
त्यही हो, अब सबैले यो चाहिँ मजाको रूपमा लिनु होला। अब अलिकति आफ्नो टिमको लोगो हामीले तलतिर राखिदियौँ भने पनि नरिसाउनु होला, किनकि it's just our personal opinion.
Exactly. र सिन्स रमाइलोको लागि हो, सो हाम्रो टायर लिस्ट चाहिँ यसरी सुरु गर्छौँ। सो सबभन्दा मुनि छ जाँड खाएर बनाएको हुनुपर्छ अफकोर्स।
अर्पण नेपालले
अनि त्यसपछि चाहिँ आफन्तबाट काम निकालेको हुनुपर्छ। We know आफन्तबाट निकालेको काम कस्तो हुन्छ। सिमिलरली थर्ड र ब्याङ एभरेजमा चाहिँ हामीले राखेका छौँ typical Nepali style. And then यिनीहरूले पक्का पनि पैसा खर्च गरे हुनुपर्छ, that means पक्का नि पैसा खर्च गरेर बनाएको हुनुपर्छ। अनि लास्टमा चाहिँ सबसे खतरा।
त्यो चाहिँ अब हामी सबलाई ऱ्याङ्क गरेपछि एउटालाई चाहिँ हामी त्यहाँ माथि गरेर राख्छौँ, the best one.
exactly. So अब त्यही हो, let's see है त कुन लोगो चाहिँ कहाँ पर्छ हाम्रो अनुसार। सो अब बिगिनिङ फ्रम हाम्रो एनपिएलको लोगो।
So yes, बेलीको त्यहीँबाट होइन।
so
सो यो लोगो मेरो हिसाबमा चाहिँ होइन, it would have been so हुन्छ नि एकदम सिम्पल र केही नभए जस्तो हुन्थ्यो if the sponsors were not there. के लाग्छ होइन?
Exactly, मलाई पनि त्यही लाग्छ। I think अब हुन त यसलाई स्पोन्सर पर्फेक्टली ब्लेन्ड इन भएको भन्ने हो कि के भन्ने हो होइन, तर I think sponsor हटाएर फर इक्जाम्पल यो लोगो मात्र देखाउने हो भने it's bang average के हुन्छ नि। एनपिएल लेखेको छ अनि त्यहाँ झन्डा बनेको छ, that's it के होइन।
बल र ब्याट नेपाली पञ्चरको झल्काएर।
बल र ब्याटमा झन्डा परेको छ होइन। अनि सो I think यो काइन्ड अफ डिजाइन चाहिँ कस्तो देखिन्छ भने त्यो हामीले पसलको बिलबोर्डहरूमा देखिरहेको हुन्छौँ नि, सर्टेन फ्यान्सी पसल अथवा सर्टेन ऊ टाइपको क्या। I think मलाई चाहिँ त्यस्तो त्यस्तो बढी छ जस्तो लागिरहेको छ होइन, किनकि अब पछि गएर सिद्धार्थ ब्याङ्क नै अब तिम्रो ऊ भएन भने त स्पोन्सर, अब यो लोगो त कस्तो देखिन्छ तिमी आफै सोच न।
त्यही त, अब एनसेल पनि अब योपालि छ कि छैन, सिद्धार्थ ब्याङ्क त छ 5 सिजनलाई। सो I think यस मेरो हिसाबमा चाहिँ अब अलिकति नेपालीपन पनि छ नि त त्यो उसले गर्दाखेरि चाहिँ I think this deserves to go in the typical Nepali one.
Style exactly. र सो अब हामी यो एनपिएलको लोगोलाई चाहिँ I think त्यही हो, टिपिकल नेपाली स्टाइलमै जानलाई डिजर्भ गर्छ होला। सो हामी यसलाई लगेर चाहिँ राख्छौँ
Not that good, not that bad.
that of course typical Nepali स्टाइलमा। I think could have been better, तर अब त्यही हो, आफन्तबाट काम निकालेकोमा पनि राख्न सकिन्थ्यो यसलाई होइन, किनकि हेर्दा त त्यस्तै देखिन्छ त्यो।
Yes,
तर I think त्यो नेपालको झन्डाले गर्दा चाहिँ हामी अब झन्डालाई रेस्पेक्ट गरेर यसलाई एटलिस्ट यो मन त मेरो नेपाली हो, टिपिकल नेपाली स्टाइलमा चाहिँ राखौँ।
यो मन त मेरो नेपाली हो।
सो अब हामीसँग सेकेन्ड नम्बरमा छ हाम्रो कर्णाली याक्सको logo.
Okay, this one is हुन्छ नि I like it,
I do like it.
तर कतिको लाइक it भन्ने कुरा चाहिँ।
कतिको लाइक it हुन त, लाइक यो लास्टमा जुन पऱ्यो नि जाँड खाएर वाला, त्यो पनि मैले लाइक गरेकै हो। हेर कति एफर्ट लगाएको छ हामीले त्यो नाम सोच्नलाई होइन, लाइक नगरेको कुनै पनि छैन क्या, कुन लेभलमा लाइक गरेको मात्र कुरा होइन। सो I think मलाई चाहिँ कर्णाली याक्सको चाहिँ राम्रो छ जस्तो लाग्छ। हल्का कार्टुनिस्ट टाइपको छ लोगो होइन, लाइक एलिमेन्ट्सहरू पर्फेक्ट छ।
यस,
I think colour balance पनि ठिक छ।
कलर पनि ब्लू, अनि त्यसमाथि त्यो जुन याक छ नि त्यो पनि हुन्छ नि, त्यो याकलाई एड गरेर त्यो लोगो बिगाऱ्यो भन्दा नि याकले चाहिँ कम्प्लिमेन्ट गरेर चाहिँ पछाडि हिमाल छ होइन, कर्णाली याक्स टिमसँग अनि याकको logo.
यस,
So for me I think it deserves हाम्रो सेकेन्ड अहिलेको लागि चाहिँ फर्स्ट आयो।
पक्का यिनीहरूले पैसा त खर्च गरे हुनुपर्छ पक्का पनि यसमा होइन।
पैसा त सबैले खर्च गरे हो, तर पनि हाम्रो हिसाबमा चाहिँ
तर होइन लाइक छ यहाँ होला नि त कोही त आफन्तबाट निकालेको भन्दा पनि। अब सपोज एटलिस्ट मैले चाहिँ यो लोगो if मैले बनाउनु पऱ्यो भने म चाहिँ पैसा लिन्छु वाला लोगो हो क्या, हुन्छ नि, लाइक एफर्टै लगाएर बनाउने वाला। सो I think Karnali याक्सको चाहिँ डिजर्भ्स टु गो इन यो पैसा खर्च गरेर बनाएको वाला टायर।
यस, Completely agree.
सो के भन्छौ तिमी?
अहिले
Completely agree. So अब सिमिलरली हामीसँग छ थर्ड लोगो चाहिँ लास्ट इयरको finalist, the team from far west Nepal, Sudurpashchim Royals.
Paschim. So team एकदम राम्रो, टिम एकदम ब्यालेन्स,
एकदम captain, one of the most अरावाला captain,
captain पनि हुन्छ नि नेपालमा एकदम फेमस प्लेयर्सहरूमध्ये पनि होइन।
फेमस
अनि त्यसपछि यो सिजनको पनि टाइटल कन्टेन्डर्स सुदूरपश्चिम रोयल्स।
एकदम
तर अब लोगोको कुरा गर्न पर्दाखेरि चाहिँ I think this is one of the weakest one.
एकदम। यो चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने अब फ्रेङ्कली अनेस्ट ओपिनियन दिँदाखेरि त्यो हामी सानो हुँदाखेरि आर्ट क्लासमा त्यो बनाउन सिक्थ्यौँ नि, अनि हामी त्यस्तो यस्तो गरेर अनि बादल बनाएर घाम बनाएर त्यो सिम्पलवाला नेचरको लोगो। I think We can say that के अब अरू लोगोहरू हेर्दा यो लोगो चाहिँ होइन अलि धेरै नै कार्टुनिस हल्का बच्चाहरूको खालको छ जस्तो लाग्यो मलाई चाहिँ होइन।
त्यही त्यही त। अनि प्लस अब हेर है, त्यो कर्णालीको लोगोमा पनि there is a याक, अनि त्यसपछि यस्तै यस्तै खालको छ कि, तर त्यो पछाडिको जुन ब्याकग्राउन्ड कलर छ नि त्यसले चाहिँ त्यो लोगोलाई कम्प्लिमेन्ट गरिरहेको छ क्या। तर यहाँ हेर्ने हो भने यो पर्पल नै होला होइन। सो यो पर्पलमा यो बाघ चाहिँ कस्तो अलिक कार्टुनिस्ट, अर्कोवाला कार्टुनिस्ट देखिरहेको छ कि हुन्छ नि अलिकति त्यो लोकल लिगको लोगो हुन्छ नि अलिकति।
एक्ज्याक्टली यो चाहिँ एक्ज्याक्टली यो चाहिँ कस्तो भने एकदम हुन्छ नि रियल ह्युमनलाई डराउने बाघ भन्दा पनि छोटा भीमलाई डराउनेवाला बाघ जस्तो देखिरहेको क्या। सो I think यो चाहिँ पक्का पनि कि अब जाँड खाएर बनाएको भन्नुपर्दाखेरि अब बच्चाहरूले हेर्ने खालको छ, त्यही भएर हल्का अब जाँडतिर चाहिँ नजाउँ। I think यो चाहिँ पक्का पनि आफन्तबाट काम निकालेको हुनसक्छ। लाइक बच्चाले ड्रइङ बनाउँदा बनाउँदै होइन अब त बनाइदियो नि त ल, एउटा बाघको ड्रइङ बनाइदियो अनि हामी त्यसपछि त्यसमा चट्ट सुदूरपश्चिम लाइक एलिमेन्ट पनि त छैन नि त धेरै, एउटा बाघ छ, बल छ, एउटा सिल्ड जस्तो छ अनि सुदूरपश्चिम रोयल्स लेखेको छ होइन।
धेरै छ नि त्यो बल पनि रातो छ कि लाइक T20 उसँगै नहुनेवाला match
एक्ज्याक्टली। सो I think त्यसले गर्दा पनि I think यो चाहिँ पक्का पनि म चाहिँ अझै एकदम कन्फ्युज छु कि आफन्तले काम निकालेकोमा राखौँ कि जाँड खाएर बनाएकोमा राखौँ होइन।
लास्टमा कि सेकेन्ड लास्ट।
अब सो तिमी चाहिँ के भन्छौ?
I think आफन्तवालामै ठिक होला, किनकि हुन्छ नि तिमीले भनेको थियौ नि जुन जाँड खाएर पनि बनायो होइन कि यो जाँड खाएर त अभियसली बनाएन, तर ऱ्याङ्किङमा पनि लाइक यो चाहिँ I think it deserve second last.
Exactly. ल सो त्यही हो, यो चाहिँ पक्का पनि आफन्तबाट काम निकाले हुनुपर्छ र त्यो आफन्तले पनि पक्का नि गरिदिउँ त भनेर गरिदिनु हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
त्यही त
सो अब मुभिङ अन हामीसँग छ वाल्ला वाल्ला काठमाडौँ गोर्खाजको लोगो।
हो। सो यो सिधै हेर्दाखेरि चाहिँ टिपिकल नेपाली स्टाइलको लोगो छ है, तर यसमा हामी टिपिकल नेपाली स्टाइल चाहिँ अलिकति तलतिर राखेका छौँ।
एक्ज्याक्टली
एन्ड त्यो लास्ट सिजनको जुन लोगो थियो नि त्यो चाहिँ it would have been आफन्तले बना वा जाँड खाएर बनाएको जस्तो थियो, because it was not good.
जाँड खाएर बनाएको त्यो Simply भन्नुपर्दा त्यो चाहिँ इङ्ग्लिस डिभिजनको त्यो थर्ड फोर्थ टायर लिगको फुटबल टिमहरू हुन्छ नि, त्यो नर्विच सर्विच त्यस्तै खालको थियो होइन।
अँ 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 त्यही त त्यही।
I think franchise cricket भएपछि I think फ्रेन्चाइजमा चाहिँ अलिकति फ्ल्यासी अलिकति राम्रो होइन, एटलिस्ट पैसा तिरेर बनाएको जस्तो देखिने चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
सो यो सेकेन्ड सिजनमा जुन नयाँ लोगो आएको छ, I think this is good, I like it.
Yes
हुन्छ नि पुरै काठमाडौँ भ्यालीलाई दर्शाउने एलिमेन्ट्सहरू पनि छ, तलपट्टि गोर्खाज भनेपछि दुईवटा खुकुरी छ होइन, त्यसपछि पर्फेक्टली त्यो हुन्छ नि हेर्दाखेरि I catching छ, आई ऊ भन्दा पनि आँखा खाने भन्दा पनि।
दर्शाउने I catching पनि छ, प्लस एडिसनली मलाई चाहिँ अलिकति एलिमेन्ट बढी भएको हो जस्तो पनि लागिरहेको होइन, किनकि काठमाडौँ गोर्खाज देखिसकेपछि त्यहाँ केजी राख्नु इम्पोर्टेन्ट थियो जस्तो मलाई लाग्दैन होइन,
ए अँ त्यहाँ पनि रहेछ। त्यो ऊ भयो, त्यो दुइटा ऊ बाघ बनाइहाल्यो, सिंह बनाइहाल्यो, बिचमा के राख्ने?
बिचमा के राख्ने त। सो त्यही भएर यो चाहिँ एकदम नेपाली सोचाइले क्या, अब हुन्छ नि हामी सपोज अब दुई दिन कहीँ जानु छ त्यो बिचको एक दिन किन खाली राख्नु त भन्ने केही गरिदिन्छौँ नि। I think त्यसै गरी एकदम यो चाहिँ हेर्दाखेरि टिपिकल नेपाली नदेख्यो भने यो बनाउने मान्छेको सोचाइ चाहिँ टिपिकल नेपाली सोचाइले बनाएको हुनुपर्छ जस्तो लाग्यो मलाई। अनि I think यो कलरमा पनि could have been better, किनकि तिम्रो जुन यो गोल्डन छ नि यो पछाडिको पर्पललाई मलाई चाहिँ अलिकति सुट गरिरहेको छ जस्तो लागेन क्या।
कलर पर्पल।
सो I think त्यसले गर्दाखेरि म चाहिँ यसलाई टिपिकल नेपाली स्टाइलमा राख्न चाहन्छु। तिमी के भन्छौ?
सो यस्तो छ, like it is better than एनपिएलको logo, तर फेरि is it better than as good as कि त्यो हुन्छ नि अहिले फर्स्ट टायरमा जान सकोस्। सो I think एनपिएलको लोगोभन्दा अगाडि चाहिँ राख्न सकिन्छ
छैन I think हो एनपिएलको लोगो भन्दा चाहिँ अगाडि हुनुपर्छ। तर I think यो जुन बिचको केजी छ नि यसको सट्टा अरू केही क्रिएटिभ सोचेको भए चाहिँ यो अझै माथि जान सक्थ्यो। मेरो लागि चाहिँ यो केजीवाला पोइन्ट नै चाहिँ अलिकति अफ पोइन्ट भयो।
ट्राई टु मचवाला भए पनि त्यहाँ राख्न सकिन्थ्यो, अहिले चाहिँ एनपिएलको अगाडिपट्टि।
ल अहिले चाहिँ हामी एनपिएलको अगाडिपट्टि राखौँ यसलाई।
Yes, perfect.
ल अब हामीसँग नेक्स्ट छ the mighty Pokhara Avengers straight from Marvel universe.
Pokhara Avengers.
Exactly logo पनि त्यस्तै छ नि त हेर न लाइक, तर I just think कि यो लोगो चाहिँ मेरो लागि चाहिँ वान अफ the perfect पनि हुनसक्छ, किनकि तिमी हेर्छौ भने होइन लाइक अब त्यो एउटा एभेन्जर जस्तै देखिने खालको छ, एउटा सुपर ह्युमन जस्तै होइन, कुनै एउटा चिल जस्तो छ, चिल लाइक मोस्ट प्रोबब्ली इगल नै हो यो होइन। सो माथि पोखरा लेखेको छ, त्यहाँ माथि माछापुच्छ्रे हिमाल बनाएको छ। सो I think यसले चाहिँ इन्टायर सिटी मात्र नभइकन त्यो इन्टायर कास्की प्रोभिन्सलाई नै अलिकति कास्की जिल्लालाई नै त्यो इन्टायर प्रोभिन्सलाई नै गण्डकी प्रोभिन्सलाई नै झर्काइला जस्तो पनि लाग्छ मलाई चाहिँ।
यसले चाहिँ ऊ छ अब लाइक नाम पनि एभेन्जर्सवाला नाम पनि छ है, फाल्कन्स जस्तो हुन्छ नि हल्का उडिरहेको चरा जस्तो पनि छ होइन, त्यसपछि त्यो माथिको हिमालवाला भयो होइन। I think overall धेरै डिस्कस नगरिकन यसलाई चाहिँ कर्णाली याकसँगै लाइक पक्कै पनि पैसा खर्च गरेवाला लोगो वाला टायरमा चाहिँ राख्नुपर्छ जस्तो लाग्छ।
पक्का पनि यो पक्का पनि त्यहाँ राख्न सकिन्छ। अनि पछि रिभ्यू गरेर इभन we can increase, किनकि मलाई चाहिँ यो कलर पनि पर्फेक्टली ब्यालेन्स छ जस्तो लाग्यो क्या, किनकि तिम्रो अलिकति डार्किस काइन्ड अफ क्रिम्सन खालको कलर छ, अनि त्यसमा एडिसनली अब गोल्डनको डिजाइन छ होइन। अनि तिमीले जुन यो फ्याल्कन जुन इगलको कुरा गर्यो, यो पनि नर्मल छैन नि त, हल्का सुपर ह्युमन जस्तो अलिकति बिल्डअपवाला छ नि त।
ठिक हो।
सो I think पोखराले चाहिँ आफ्नो लोगोमा चाहिँ they have worked well,
यस, ठ्याक्क कर्णालीको साइडमा अहिलेलाई, पछि चाहिँ माथि जान पनि सक्छ, अब के हुन्छ हेरौँ।
अथवा त्यहीँ अगाडि जान पनि सक्छ होइन। सो अब नेक्स्ट छ हामीसँग the mighty Chitwan Rhinos. So again overdo गरे हो जस्तो लाग्छ मलाई फर्स्टमा हेर्दा चाहिँ यो लोगो।
मेरो लागि चाहिँ के छ भने चाहिँ चितवन राइनोज भनेपछि it was हुन्छ नि नराम्रो लोगो बनायो भने चाहिँ it would have been हुन्छ नि कमिकल, किनकि राइनोज they have that हुन्छ नि one on rhino to play with.
त्यही त,
So त्यो एउटा त्यो त्यसले गर्दाखेरि लोगो राम्रो चाहिँ देख्छ होइन। र तिमीले भने जस्तो this could have been way better जस्तो पनि लाग्छ।
वे बेटर। त्यही त, I think अब तिम्रो एउटा त्यो राइनो नै हल्का एग्रेसिभ भइसकेपछि तिम्रो त्यो पुरै फायरी खालको होइन, पुरै अब हुन त ब्याकग्राउन्ड इमेजले गर्दा पनि त्यस्तो देखेको हुनसक्छ हुन चाहिँ होइन। तर I think अलिकति यसमा चाहिँ भएको एलिमेन्ट्सलाई चाहिँ अलिकति ओभर एक्जाजरेट गरेर अनि त्यो एडिसनल एलिमेन्ट्स जुन राख्न सकिन्थ्यो त्यो चाहिँ नपुग्यो हो कि जस्तो लाग्यो क्या मलाई चाहिँ। अब सपोज एउटा राइनो छ अब, अनि त्यसपछि चितवन राइनोज देखाएको छ, डाइरेक्ट बल छ होइन।
त्यही
सो
लाइक हुन्छ नि सिम्पल, धेरै एफर्ट नलागेको हुन्छ, ट्याक ट्याक जस्तो हामीले क्यानभामा बनाउनु पऱ्यो भने के गर्छौँ भने एउटा सिल्ड भयो, एउटा के राखिदियो, बल राख्यो, त्यो त्यही टाइपको जस्तो लाग्यो।
एक्ज्याक्टली, यस
किनकि एउटा त्यो राइनोसँग प्ले गर्न पाएपछि चाहिँ इट एउटा झन् सजिलो हुन्छ क्या गर्न।
एक्ज्याक्टली। कि त मलाई चाहिँ के लाग्छ भने कि त राइनोसँग प्ले गरेर भए अति नै मिनिमल बनाएको हुन्थ्यो, जस्तै कि क्यानको लोगो मिनिमल छ तर राम्रो लाग्छ मलाई चाहिँ होइन पर्सनल्ली। सो I think यो चाहिँ हुन त फ्रेन्चाइज क्रिकेटकै हो जस्तो चाहिँ देखिन्छ होइन, तर झट्ट हेर्दाखेरि चाहिँ अलिकति ओभरडु गरे हो कि सानोको थोरै एलिमेन्ट चाहिँ अलिकति धेरै काम गरे जस्तो लाग्छ मलाई चाहिँ पर्सनल्ली।
त्यो त यो त I think हुन्छ सुदूरपश्चिमसँगै राख्दाखेरि,
सो सुदूरपश्चिमसँगै नै राख्ने लेभलको पनि अलिकति मलाई चाहिँ त्योभन्दा चाहिँ एक टायर माथि नै हुन्छ कि जस्तो लाग्यो।
तर यस्तो छ, तर यस्तो लाइक हुन्छ नि त्यस्तो खतरा एफर्ट लगाएको जस्तो पनि लागेन कि यो लोगो बनाउनु।
लागेन एक्ज्याक्टली, त्यो पनि पक्का नै आफन्तले नै बनाएको हुनुपर्छ, एफर्ट नलगाएको भनेपछि त
सो त्यसले गर्दाखेरि चाहिँ सुदूरपश्चिम अगाडि लाइक त्यही टायरमा, तर सुदूरपश्चिम अगाडि।
पक्का पनि सुदूरपश्चिमभन्दा अगाडि। किनकि यस्तो होला मोस्ट प्रोभाब्ली यो चाहिँ हुन्छ नि त्यो मम्मीपट्टिवाला नातेदारहरूले बनाइदिएको हुनसक्छ क्या, अलिकति पिआर राम्रो भएको होला। सो I think हो यो यही टायरमा हुन्छ, तर I just think सुदूरपश्चिमभन्दा चाहिँ अगाडि।
एकदम
सो मुभिङ अन हामीसँग छ direct from Gautam Buddha's land होइन, हामीसँग छ लुम्बिनी लायन्सको लोगो। सो तिमीलाई यो हेर्ने बित्तिकै चाहिँ के छ त, के छ भाइब्स?
यस्तो छ लाइक यो हेर्ने बित्तिकै चाहिँ होइन लुम्बिनी लायन्स भएर लायन चाहिँ छ, तर पछाडि I think त्यो ऊ हो गौतम बुद्ध जन्मिनु भएको त्यो उता उसको लुम्बिनीको, तर त्यसलाई चाहिँ लायनले ओभर पावर गरिरहेको छ।
लुम्बिनीको त्यो मेन चैत्य, ओके एक्ज्याक्टली,
सो अब त्यसलाई अब पोजिटिभली लिने कि नेगेटिभली लिने?
नेगेटिभली लिने भन्ने कुरा पनि हो होइन। अर्को मलाई पर्सनली भन्नुपर्दा सिल्ड चाहिँ एकदम राम्रो लाग्यो हेर, माथि चट्ट लुम्बिनीको डिजाइन छ होइन, तर मलाई खट्क्यो चाहिँ कहाँ भने नि अलिकति यहाँ चाहिँ अलिक धेरै नै प्याट्रियोटिक हुन खोजे जस्तो लाग्यो क्या। अब जस्तै कि अब सपोज यो आई र यो जुन उसमा छ नि चन्द्र सूर्य, लाइक कम्प्लिटली नराम्रो देखेको चाहिँ छैन होइन, तर कस्तो अलिकति डिसब्यालेन्स गरिरहेको जस्तो लागिरहेको क्या मलाई लोगो।
तर नट
अनि प्लस यो मुनि पनि यिनीहरूले अशोका स्तम्भ बनाउनु लागेको जस्तो लाग्यो होइन। I think त्यो पनि अलिकति नेसेसरी छ कि नै भन्ने कुरा हो क्या
होइन, यादै भएन, trying to do too much. I think एउटा क्याटेगोरी हामीले मिस गऱ्यौँ अहिले गर्दाखेरि चाहिँ।
हामीले। एक्ज्याक्टली यो लोगोले चाहिँ एउटा छुट्टै क्याटेगोरी रिजर्भ गर्थ्यो गाइज होइन, अलि trying to do too much kind of होइन। तर खासै त्यो मलाई चाहिँ अलिकति लुम्बिनीको जुन लास्ट सिजनको पर्फर्मेन्स थियो लोगो पनि अलिकति त्यस्तै त्यस्तै हो कि जस्तो लागिरहेछ। हुन त यो मेरो पर्सनल बायस ओपिनियन हुनसक्छ होइन, तर I think it's अलिकति टु मच नै अनि
ट्राइङ टु मच, तर हुन्छ नि टु मच, तर धेरै गर्न खोजेको छ कि।
एक्ज्याक्टली। अनि प्लस के पनि हो भने सपोज कुनै पनि एउटा लोगोमा सपोज चारवटा एलिमेन्ट छ भने एउटा अथवा दुईवटा एलिमेन्ट पप गरेको राम्रो देखिन्छ क्या। अब यसमा चाहिँ everything is trying to pop out क्या।
यो चाहिँ यस्तो छ हेर्दाखेरि होइन धेरै गर्न खोजेको छ होइन। सो पक्कै पनि लाइक एउटा इन्टर्नले बनाएको चाहिँ हुनसक्छ।
यो पक्का पनि धेरै गर्न खोज्यो भने चाहिँ त्यो हुन्छ नि, अब हामी कहिले काहीँ अनकन्ट्रोल्ड हुन्छौँ नि त खाएको बेलामा उको बेलामा, अनि यो चाहिँ
इन्टर्न अब इन्टर्नलाई नि गरेर देखाउवाला हुन्छ नि।
एक्ज्याक्टली। सो त्यसले गर्दा चाहिँ I think यो चाहिँ अन्तिमवाला क्याटेगोरीमा पर्छ कि जस्तो पनि लाग्यो मलाई। तर we can debate on अन्तिम र सेकेन्ड अन्तिम। तिमी के भन्छौ? I think अहिलेलाई हामीले सेकेन्ड लास्टमा राखेर पछि यो तिनवटाको बिच चाहिँ एकदम घमासान डिस्कसन गरेर चाहिँ अनि एउटालाई तल झार्न सकिन्छ।
युद्ध गराएर लास्टमा ठिक हो, ठिक हो।
सो अहिलेलाई चाहिँ हामी यो बिचमा राखौँ। I think सुदूरपश्चिमभन्दा चाहिँ म एक स्टेप अगाडि नै राख्छु, किनकि at least this looks like mens are playing जस्तो लाग्छ मलाई चाहिँ होइन। सो अब मुभिङ अन हामीसँग छ the champions of course Janakpur Bolts.
Janakpur defending champion.
सो यो लोगो फर्स्टमा हेर्ने बित्तिकै चाहिँ I think जसले पनि हेर्दा चाहिँ एफर्टै नलागेको जसरी बनाएको जस्तो लाग्छ होइन सुरुमा हेर्दा। तर म चाहिँ यसलाई कसरी हेर्छु भने यो चाहिँ एफर्टलेसली राम्रो छ क्या। तिमी के भन्छौ?
यो लाइक यो लोगो चाहिँ जर्सीसँग पनि पर्फेक्टली ब्लेन्डवाला Logo छ है मेरो हिसाबमा चाहिँ।
Exactly. सो I think यो कलरदेखि लिएर होइन, लाइक उनीहरूले त्यो अब सपोज मिथिलाको त्यो जुन मन्दिर छ त्यसलाई पनि झल्काउन खोजेको छ। अब बोल्ट्स भनेपछि समहाउ त्यो एनर्जीवाला पनि दिन खोजेको छ होइन। त्यो not everything is trying to pop out के, इन्टायर लोगोमा यो ओ र बोल्ट मात्र पप आउट गर्न खोजिरहेको छ नि त।
यस,
अनि त्यो ब्याकग्राउन्डको त्यो मन्दिरले कस्तो मिनिमल्ली बसेर होइन आनन्दले it is there, like we don't त्यो नोटिस गर्दैनौँ, तर त्यसले लोगोलाई झन् नराम्रो झन् इन्हान्स गरिरहेको जस्तो लाग्छ मलाई होइन।
नराम्रो पनि देख्दैन झन्।
सो I think यो लोगो चाहिँ it's minimal, it's simple र I think it's very good पनि जस्तो लाग्यो मलाई चाहिँ।
म यस लाइक म त सिधै हुन्छ नि न अघि नै सुरुमै सेकेन्डमा राखौँ भन्ने मलाई लोगो छ यो चाहिँ।
एक्ज्याक्टली। सो यसलाई चाहिँ हामी राख्छौँ सेकेन्डमा। सो अनि at last the mighty ones, अब भनौँ यो सिजन एकदम ट्रान्सफरले र अक्सनले एकदम तहल्का पिटिरहेको हामीसँग छ most talk Team हुन्छ नि, मोस्ट टक इन्टरनेसनली नै भनौँ अब त टिम फ्याफ डुप्लेसिसको new home of course Biratnagar Kings.
हुन्छ नि, most talked team of the season. So
So I think this logo good is good. के लाग्छ तिमीलाई?
कतिको अब यस्तो it is good, तर मलाई चाहिँ होइन त्यो झ्याप्प कहिलेकाहीँ ठ्याक्कै हेर्दा चाहिँ कहिले त्यो सिमेन्ट कम्पनीको ऊ हो कि क्या जस्तो
हो एक्ज्याक्टली, हो त्यो चाहिँ हो। I think मलाई चाहिँ के लाग्छ भने यो लोगोले चाहिँ स्पोन्सरको त्यो उसलाई नै ओभर पावर गरिदिन्छ जस्तो लाग्छ क्या।
अँ त्यही त।
I think it's अलिकति गुड देखिन्छ, तर लाइक तिमी डिटेलमा हेर्ने हो भने त्यो जुन किङ्सवाला एलिमेन्ट छ नि, उनीहरूको नाममै किङ्स छ, तर किङ्सवाला एलिमेन्ट चाहिँ अब लास्टमा कारा खाउँ कारा खाउँ भनेर अनि त्यो टक्क राखिदिएको हो कि राखिदिएको हो कि जस्तो लागिरहेको क्या मलाई चाहिँ होइन।
अँ अँ टोपी माथि।
जस्ट एउटा हिमाल छ and then there is done, the logo is done.
त्यही मलाई पनि त्यही लाग्यो कि अलिकति हुन्छ नि एक्स्ट्रा एफर्ट नलगाएको हो कि होइन लोगोमा, तर एफर्ट त पक्कै लगायो होला, तर हेर्दाखेरि सो मेरो हिसाबमा चाहिँ यो चाहिँ ठ्याक्क होइन अहिले एनपिएल र काठमाडौँ गोर्खासको जुन टायरमा छ नि typical Nepali style
I think typical Nepali style पनि म चाहिँ भन्दिनँ, किनकि सपोज हिमाल बाहेक तिम्रो होइन, सपोज नामलाई नै दर्शाउने केही भएन क्या मेरो लागि चाहिँ यसमा।
त्यो त त्यो भएन, तर अब हुन्छ नि हामीले त्यो टायर चाहिँ ठ्याक्क एभरेजमा राखेको छौँ नि त। I think average logo हो, तर त्यो हुन्छ नि बिलो एभरेज हो जस्तो लागेन, त्यसले गर्दा माथि त
मलाई चाहिँ के लाग्छ भने विराटनगर किङ्सको सट्टा शालिमार सिमेन्ट लेखेर ट्यागलाइन चाहिँ हिमाल जस्तो मजबुत भनेर राख्दा भए पनि एकदम सही देखिन्थ्यो यो।
त्यही त म ठ्याक्क त्यही त भने सिमेन्टको ऊ जस्तो अलिक लाइक यस दुई थर्ड या फोर्थ दुइटामा एउटा give it a call कहाँ राख्ने।
थर्ड या fourth exactly. म चाहिँ पर्सनली फोर्थमा राखौँ भन्छु होइन, किनकि हामी लास्टमा एकचोटि रिभ्यू गरेर एक दुईवटा पोजिसन तलमाथि गर्छौँ। सो अहिलेलाई Let's start from fourth नै, किनकि पक्का पनि आफन्तले नै बनाएको हुनुपर्छ यो।
ठिक छ।
अनि किङ्सको लोगो ऊ राख्न त बिर्स्यो क्राउन, अनि कहाँ राख्ने भन्दा त माथि भनेर राख्दा हो कि हो कि जस्तो लाग्यो मलाई।
माथि
सो अहिलेलाई फोर्थमा राखौँ।
ठिक छ, अहिले
सो यो सँगै अब हामीले ऱ्याङ्क त गऱ्यौँ होइन, अब I think let's choose
ऱ्याङ्क भयो, first and last है क्या।
first and last भन्दा पनि यो फोर्थ रोबाट चाहिँ मलाई केही न केही चाहिँ तल आउँछ आउँछ जस्तो लागिरहेछ होइन, किनकि यसो हेर्दाखेरि लाइक नो अब any offence towards the team होइन, it's a fantastic team. I think again once a title contender होइन, फ्यान्टास्टिक फ्यान्स एज वेल। हामी काठमाडौँ र सुदूरपश्चिमको गेम हेर्न जाँदा पनि पुरै स्टेडियम मजाले नै सुदूरपश्चिम एकदम गुन्जिएको थियो नि त पुरै।
सुदूरपश्चिम फ्यान्सले भरिदिया।
तर गिभन that I think सुदूरपश्चिमको फ्यान्सहरूले चाहिँ योभन्दा राम्रो लोगो डिजर्भ गर्छन्।
यस, त्यो त स्योर हो। लाइक हुन्छ नि अघि भन्यो नि बच्चालाई भनेर जाँड खानेवालामा नराख्ने कि भने होइन, तर फर मी हुन्छ नि यो जुन जर्सी छ नि सुदूरपश्चिमको त्यो येल्लो जर्सी राम्रो छ है, त्यो जर्सीलाई कम्प्लिमेन्ट गर्ने लोगो पनि त्यस्तै भयो भने अझै बेटर हुन्छ।
यस,
लाइक यो जर्सी चाहिँ अलिकति हुन्छ के सरी यो लोगो चाहिँ अलिकति कार्टुनिस्ट त अरू लोगो पनि हो छ, तर यो चाहिँ कार्टुनिस्ट देखियो।
अझै बेटर हुन्छ। एक्ज्याक्टली, यो चाहिँ अलि हुन्छ नि त्यो हुन्छ नि एकदम प्लेन क्या, कार्टुन नै क्या जस्तो लाग्यो मलाई होइन।
ठ्याक्कै
सो I think यो चाहिँ पक्का पनि जाँड खाएर बनाएको हुनुपर्छ जहाँसम्म मलाई लाग्छ।
लाइक लाख काटेर राख्नेपछि I think यही नै
यो चाहिँ पक्का पनि तल नै झर्छ होइन। सो I think यो तिनवटा मध्ये चाहिँ I think म चाहिँ यसलाई यतिकै नै राख्छु यो लिस्टलाई।
यो ठिक छ अहिले।
अनि I think अब त्यो सिद्धार्थ ब्याङ्क र एनसेलको उसलाई हटाउने हो भने एनपिएलको लोगो पनि पक्का नै जाँड खाएरै बनाएको हो हेर। तर स्पोन्सर, किनकि स्पोन्सरको पनि कुरा हुन्छ नि त, त्यो नि लोगोको एलिमेन्ट भएपछि त्यसले गर्दा चाहिँ म त्यसलाई चाहिँ त्यही नै राख्छु। अनि moving on, I just think कि एउटा मात्र खतरा भन्दा पनि दुइटा चाहिँ मलाई एकदम खतरा लागेको लोगोहरू हो, पोखरा एभेन्जर्सको र जनकपुर बोल्ट्सको।
दुईटा सो यस्तो छ है, मलाई पनि दुइटा हो माथि, एउटा पोखराको, मलाई चाहिँ कर्णालीको अर्को मन परेको छ।
यस, अर्को कर्णालीको मन परेको।
भनेपछि पोखरालाई त माथि राख्यो।
पोखरालाई त माथि राख्यौँ होइन। So what I think is सबसे खतरामा चाहिँ let's leave Pokhara alone क्या, किनकि I think that's perfectly balance logo. एभेन्जर्सवाला पनि जर्साइरहेको छ, एउटा पर्फेक्टली इगल छ, माछापुच्छ्रे हिमाल छ। सो यो मुनिको दुइटा मध्ये चाहिँ I think जुन चाहिँ बेटर हुन्छ त्यसलाई चाहिँ हामी अगाडि राखौँ अनि अर्कोलाई चाहिँ पछाडि राखौँ।
पछाडि। सो अब मेरो हिसाबमा चाहिँ होइन, मलाई चाहिँ उसको मन पऱ्यो कर्णाली याक्सको। ओभरअल हेर्दा पनि हुन्छ नि, क्या I catching पनि छ त्यो याक्सले, याक छ, याकको element could have been way wrong के, ठ्याक्क सुदूरपश्चिमको बाघसँग भएको जस्तो, तर त्यो त्यहाँ रङ भएको छैन, त्यहाँ चाहिँ एकदम for me it has work.
या एक्ज्याक्टली,
So त्यो रिस्क पनि त्यो पे अफ गरे भएर चाहिँ फर मी जनकपुर बोल्ट्सभन्दा अगाडि चाहिँ कर्णाली याक्सको।
एक्ज्याक्टली। म पनि अब चाहिँ लाइक त्यही सोचौँ जस्तो लाग्यो, किनकि फर अब हेर्नु पर्दाखेरि at least they are trying to show something जुन चाहिँ त्यो रिजनमा अलिकति पपुलर पनि छ नि त, याक्सदेखि लिएर हिमालहरू भन्छ होइन। सो I think अब giving credit to Janakpur Bolts as well, minimally एकदम बेस्ट लोगो छ उनीहरूको पनि, तर I think Karnali deserves to be in that second position.
Yes,
So I think with this हामीले चाहिँ हाम्रो टायर चाहिँ यहीँ कम्प्लिट गर्छौँ।
यही हो हाम्रो टायर।
हाम्रो टायर एकदमै
हाम्रो टायर यही हो। लाइक it अरूको ओपिनियन अर्को हुनसक्छ। सो let's hope होइन, Sudurpashchim one of the best team, तर लोगो चाहिँ हामीलाई ठिकै लाग्यो। तर पनि हुन्छ नि, यो सिजन लोगो नराम्रो हुँदा हुँदा पनि जित्न सक्ने एकदम प्रबल दावेदार सुदूरपश्चिम नै हो।
सुदूरपश्चिम पनि हो होइन। सो त्यही हो गाइज, अब thank you for watching. So तपाईँहरू पनि कमेन्टमा भनिदिनु तपाईँहरूको अनुसार चाहिँ बेस्ट लोगो कुन हो, वर्स्ट लोगो कुन हो, कुनमा चाहिँ इम्प्रोभाइज हुन सक्थ्यो। अनि additionally yes, show us some love, हामीलाई फलो गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। Thank you for watching, signing out.